So good. हान्यो।
Got a couple more on the way, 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 way. Got a couple more on the way. I can feel a good time coming. City on the popping, yeah. Party never stopping. We gon'
guys, first time मैले कम्बो समाएको, यस्तो खुसी लागिरहेको छ गाइस। मैले फर्स्ट टाइम तिनवटा, ल, कम अन।
Party people on the right
उसको त जहिले पनि कम्बोबाटै स्टार्ट हुन्छ कि।
Like a fire in the building. We gon' tear it up as soon as we get inside. It's a jam. Party going up to the end.
Hi everyone, welcome back to my channel. I am Isura Rai, calisthenic athlete, and I hope कि हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि अहिलेसम्म सन्चै नै छु। अनि सन्चै चाहिँ नभन, म अस्तिको विक चाहिँ ज्वरो आएर एकदमै, अनि फेरि मेरो लोवर ब्याक पनि इन्जर्ड भएर म रेस्टमा थिएँ। त्यही भएर मैले भ्लगहरू पनि हाल्न पाइनँ। अस्ति 2-3 हप्ता नै ग्याप भयो। अब डेली भ्लग हाल्छु सोचेको थिएँ, तर म अस्ति बिरामी पनि भइहालेँ। अनि एक हप्ता जति चाहिँ म यत्तिकै सुतेँ कि, अनि फेरि प्लस कन्टेन्टहरू पनि पाइरहेको थिएन, के को हाल्ने होला यताउता, जहिले वर्कआउट वर्कआउट भइरहेको हुन्छ। अनि फेरि यसो सोचेँ, अब मैले हाल्ने नै जहिले क्यालिस्थेनिक नै त हो, हजुरहरूले त्यही नै हेर्न चाहनुहुन्छ मेरो च्यानलको थ्रु। सो अब त्यही नै कन्टिन्यू गरिरहेको छु अहिलेसम्म। अब नेक्स्ट विकदेखि चाहिँ म होम वर्कआउट सिरिजहरू स्टार्ट गर्न गइरहेको छु। हजुरहरू जो कोही पनि मेरो च्यानलमा हेर्दै हुनुहुन्छ र क्यालिस्थेनिक स्टार्ट गर्ने सोचिरहनु भएको छ भने म हजुरहरूलाई घरमै बसेर कसरी वर्कआउटहरू गर्न सकिन्छ, क्यालिस्थेनिक कसरी स्टार्ट गर्न सकिन्छ भनेर होम वर्कआउट सिरिज नै स्टार्ट गर्ने सोचिरहेको छु। अनि त्यसमा थोरै टाइम चाहिँ लाग्छ होला, मेबी नेक्स्ट विकदेखि गर्ने सोचिरहेको छु। अनि अहिले चाहिँ म यता जगदल जान लागेको, अनि धेरै पछि ग्याप भयो है। भ्लग त हाल्छु सोचिरहन्छ, तर यताउता आफ्नो काम कहिले के, अब डेली म जहिले पनि त्यहाँ मेरो ट्रेनिङ गर्ने ठाउँमै हुन्छु। अनि अब 4-5 दिन त मेरो क्लासहरू हुन्छ, क्लासहरू पछि बाँकी 1-2 दिन भनेको नै फ्री हुने हो कि मलाई। अब त्यही फ्राइडे स्याटरडेतिर चाहिँ म फ्री हुन्छु, त्यही भएर जहिले पनि भ्लग पनि मेरो फ्राइडे स्याटरडेतिर कि आइरहेको हुन्छ कि। सो आज पनि स्याटरडे म पनि यता जगदल जान गइरहेको छु। अनि अब फ्री स्टाइलहरू हान्न पर्छ। अनि त्यसपछि एक दुईवटा क्यालिस्थेनिकको च्यालेन्जहरू नि गर्नेवाला छु म। मैले एक दुईवटा च्यालेन्जहरू भेटाएको थिएँ क्या, अस्तिदेखि गर्छु सोचिरहेको थिएँ, बट एक दुईवटा गर्छु। अनि त्यही हो, अब अहिले पानी चाहिँ पर्न लागिरहेछ, मेबी फ्री स्टाइल नै हान्ने भनेर जानु लाग्यो हो। अब पानी परेर रोकियो भने चाहिँ मेबी के हुन्छ थाहा छैन, let's see. अनि त्यहीँ जाऊँ अनि त्यहीँ भेटौँ है त। सो गाइस, पानी परिसक्यो अनि हामी चाहिँ अहिले पानी रोक्यो भने मात्रै म्याट निकाल्ने सोचेको। अनि हामीले चाहिँ अहिले अब स्ट्याटिकहरूको अलिअलि गर्छौँ। यता हेर्नु त, यहाँ यता। सो स्ट्याटिकहरूको अलिअलि गर्दै गर्छौँ, अनि पानी रोकिसकेपछि चाहिँ हामी म्याट झिक्छौँ होला गाइस है। अनि के अरे, मैले चाहिँ त्यो एउटा च्यालेन्जवाला थियो नि, त्यो के अरे, त्यो रसियन पुसअपबाट प्रेस ह्यान्डस्ट्यान्डमा जान्छ नि, त्यो मैले पहिलादेखि नै देखिरहेको थिएँ कि म पहिला क्यालिस्थेनिक स्टार्ट गर्नुभन्दा अगाडि पनि त्यो केटाहरूले गर्दा देख्थेँ कि, अनि क्या इम्प्रेसिभ लाग्थ्यो कि त्यो बेला त। अब अहिले त त्यो त एकदम धेरै बेसिक हो नि त। अनि अहिले भर्खर त्यसको सुट पनि गऱ्यो, यहाँ भ्लगमा चाहिँ हाल्नै बिर्सेछ, मेरो रिल्समा गएर हेर्न सक्नुहुन्छ कि अहिले म ट्राई गर्न पनि सक्छु मेबी। अनि त्यही हो, अब अहिले पानी रोक्यो भने चाहिँ हामी के अरे फ्री स्टाइल हान्छौँ होला। अनि अहिले चाहिँ हामी स्ट्याटिक अलिअलि सुट गर्छौँ ल। स्ट्याटिकको त मैले त घरमा पनि ट्रेन गरिरहेको छु, अनि अब दिन बेलुका पनि दिउँसो पनि ट्रेन गर्दा त ज्यानै उयो लोत हुन्छ कि। अनि आज चाहिँ यहाँ फ्री स्टाइल हान्ने भनेर आयो नि त खासमा। अब ठिकै छ, एक दुईवटा कम्बोहरू हानौँ अनि वान आर्मको प्र्याक्टिस गरौँ, अनि त्यही हो। अनि त्यसपछि अहिले एकछिनमा झिक्छ है म्याट चाहिँ। अब मेरो पनि देखाउँछु हजुरहरूलाई है त।
पनि लागिसकेको छ। अब वान आर्म भएन भने चाहिँ म केही जान्दिनँ है, चक्कु दोस्रो रहेछ भन्छु है। अब त्यहाँ पाउँछ, पैसै छैन मसँग, अनि किनिदेऊ न। ओके ओके, पछाडिबाट पनि रियाक्सन भइरहेको छ, भाइ बहिनीहरूले पनि हेरिरहेको छ है। Oh my God, one arm, let's go. Let's go. Next attempt. Okay, यो पनि असफल भइसकेको छ। अब थर्ड अटेम्प्ट हान्ने। क्यामेरामा सबै पर्फेक्ट मात्र हुँदैन, यहाँनिर कति फेल पनि हुन्छ भनेर देखाइरहेको हो। Okay, let's go. One arm, one arm, one arm, focus कम्मरबाट एउटामा सिफ्ट गर्ने। के भयो? किन रोकेको यस्तो बिना?
ग्रिप धेरै सानो भयो यो।
ग्रिप सानो भयो। अर्को प्रयास। एकदमै मेहनत गर्नुपर्छ यसको लागि चाहिँ। ओके, 1000 चोटि लड्छ, 1000 चोटि उठ्नुपर्छ। 2000 चोटि लड्यो भने 3000। त्यही होइन, प्र्याक्टिस हो क्या सबै कुरा। प्र्याक्टिस अनि टेक्निक अनि अलि स्ट्रेन्थ। हाइट तेरिका के भयो?
कति धेरै अस्ति एक हप्ता जति मैले वान आर्मको मात्रै मात्रै प्र्याक्टिस गरेको थिएँ नि त गाइज। अनि वान आर्म प्र्याक्टिस गर्दा गर्दा म यस्तो इन्जोर्ड पनि भएको थिएँ कि एउटामा मात्रै प्रेसर पर्दा पर्दा स्टिल नो इम्प्रुभमेन्ट्स, बट ठिकै छ यो। अब होइन, अब सबै कुरा एकैचोटि त पाउँदैन, सबै कुरा अब सबै कुरा भन्नाले अब एकैचोटि अनलक भइहाल्यो भने त खुसी पनि त्यति हुँदैन नि त। सो ठिकै छ, म कन्टिन्यू गर्छु। मैले अस्तितिर यति प्र्याक्टिस गरेँ कि वान आर्मको होइन, मेरो एउटा हातमा मात्रै बेसी लोड परेर म यस्तो डेन्जर इन्जोर्ड भएको थियो कि मेरो यो हातहरू चलाउन नहुने, यो पामहरू त नि पुरा फर्केला जस्तो, यति प्रेसर पनि पर्न नसक्ने, हात भुइँमा यसरी थिचेर हातले बस्यो भने पनि प्रेसर पर्दा पनि दुख्ने, त्यस्तो डेन्जर भएको थियो कि मेरो। रिस्टहरू पनि फुल इन्जोर्ड भएको थियो कि मेरो, एउटा मात्रै प्रेसर पर्दा पर्दा धेरै प्र्याक्टिस गर्दा गर्दा। अनि वेट सिफ्ट गर्दाखेरि लोवर ब्याकमा पनि परिरहेको थियो, वेटलाई माथिपट्टि सिफ्ट गर्न गएर जानिराखेन क्या मैले चाहिँ। त्यसमा कन्ट्रोल भयो भने त अलिक बिस्तारै बिस्तारै होल्ड हुन खोज्छ, तर अलिक फ्रेस भएको बेला चाहिँ गऱ्यो भने चाहिँ चाँडै हुन्छ मेरो, नत्र भए यस्तै हुन्छ कि। अब त्यही अब फ्री स्टाइल चाहिँ हान्नु पर्ला अलिअलि भनेर सोचिरहेको छु। अब वान आर्म त यस्तै नै भइहाल्यो। ओके, फ्री स्टाइल देखाउँछु ल।
हान्दै हुनुहुन्छ, कस्तो हान्नुहुन्छ हेरौँ है त। समात्यो ल, डिस्लोकेट ल।
नगरेको क्र्याक के कुरो पड्क्यो कि लाइन अफ गरिदिएँ। गाइस, फर्स्ट टाइम मैले कम्बो समाएको, यस्तो खुसी लागिरहेको छ गाइस। मैले फर्स्ट टाइम तिनवटा स्किल एकैचोटि समातेको कि लाइक कम्बो भनेको चाहिँ तिनवटा स्किल रेगुलर समातिहाल्नुपर्छ कि एउटा पछि अर्को अर्को समातिहाल्नुपर्छ नि। मैले अहिलेसम्म दुइटा मात्रै समातेँ नि त, 360 स्ट्रेन्थ फ्लिप। अहिले चाहिँ गाइस मेरो खुसी खुसीमै रहेर my god, finally hard work paid off भने जस्तो भयो है, यस्तो खुसी लाग्यो। अब चाहिँ म डिस्लोकेटबाट ट्राई गर्छु। डिस्लोकेट ट्राई गर्दा चाहिँ हेर्नु र मेरो यो कस्तो हुन्छ भने लाइक यसमा रिस्टमा सब ठोकिन्छ कि, अनि टोर्नाडो गर्दाखेरि पनि ठोकिन्छ ठोकिन्छ, बट मैले त्यसमा चाहिँ अनि हार्ने। अब डिस्लोकेट हान्यो भने चाहिँ डिस्लोकेटबाट 360, अनि 360बाट अर्को नर्मल 360, अनि त्यहाँबाट श्रिम्प फ्लिप, अनि त्यसपछि टोर्नाडो, चारवटा बनाउनुपर्छ गाइस।
ए त्यो मसला पो हालिदिनु त्यो त।
ल ल ल ल ल
ल ओए।
गाइस, हातको अवस्था यस्तो छ, त्यही पनि एकदम धेरै खुसी छु यार।
ल गाइस,
म त फर्स्ट टाइम कम्बो समाएँ मैले, खुसीको सीमै छैन। ल मन्दिरको पालो है, मन्दिरको चाहिँ अलि खतरा लाग्छ मलाई गाइस सबैभन्दा। ए मजाला 360। ल अब म मेरो पालो मन्दिर ल यो भर्खर भर्खर एकछिन ल अब ल
डिस्लोकेट हान्यो।
घुम्नलाई चाहिँ थोरै आइसक्यो, घुम्न चाहिँ खासै डर लाग्दैन मलाई चाहिँ, यो स्विच गर्ने अलिकति डर लाग्छ, त्यही भएर अहिले आज म पक्रेरै जान्छु यहाँनिर। ल हात चाहिँ यस्तो छ हेर्दै, फेरि यस्तो कि अलि सबैजना मान्छेहरूले हेरिरहनु भयो अनि अलि लाज लाग्ने, लाजहरू लाग्दो रहेछ क्या अलिअलि। ल हाम्रो के अरे हाम्रो सुट गर्ने भाइ चाहिँ यता छ है, भाइ झन् यस्तो खतरा छ हाम्रो भाइ, एकदमै यङ्गेस्ट क्यालिस्थेनिक एथलिट पनि हो। यङ्गेस्ट चाहिँ त नभनौँ, ऊभन्दा सानो पनि छ, तर उसले पनि 360हरू सबै हान्छ, मसलपहरू यस्तो बल हान्छ।
सिमी यङ्गेस्ट।
भाइ तिमी कति एज रे?
म 15।
अरू आउने जेनेरेसनको लागि इन्सपिरेसन हो भाइहरू पनि है। हेर्नु त यत्रो सानो उमेरदेखि गरिरहेछन्। ल अब हाम्रो किङ आयो, किङ टु the king.
लडिसक्यो मान्छे।
ल अब दिपक भाइले चाहिँ जहिले पनि एक्सट्रिम एक्सट्रिम लेभलकै हान्छ है गाइज। उसले चाहिँ कहिले पनि नर्मलले हान्दैन है, उसले चाहिँ
डर लाग्यो यार मन्दिर दाइ, डर लाग्यो
उसँग सेसन हान्यो भने चाहिँ हामीले लडेको परेको इन्जोर्ड भएको हेर्नै पाइन्छ है जहिले पनि। ल कमान, उसको चाहिँ जहिले पनि कम्बोबाटै स्टार्ट हुन्छ कि। ऊ
झन्डै ठोके, ठोकिने नर्मल होइन।
गाइज क्रेजी। ल ल ल ल ल ओए ओके कमान। ऊ यता यताबाट पनि मान्छेहरू हेर्दै हुनुहुन्छ होइन, गाडी रोकी रोकी हेर्नुहुन्छ होइन। वा मैले भनेको थिएँ नि दिपक, तिम्रो चाहिँ जहिले पनि के अरे वार्मअप नै कम्बोबाट स्टार्ट हुन्छ, किन भनिदेऊ त?
उहाँ कम्बो त्यसलाई पर्फेक्सन गर्नको लागि
ऊ कम्बोबाटै उसको चाहिँ वार्मअप कम्बो हुन्छ। हामी चाहिँ जहिले नि सुरुमा वार्मअप हान्दा चाहिँ यसो एकछिन झुन्डिएर झर्छौँ नि त, उसको चाहिँ जहिले कम्बोदेखि स्टार्ट हुन्छ। ल मन्दिप तपाईँ हान्नु
पर्फेक्ट हुनु पऱ्यो क्या, यसलाई बानी बनाउनु पऱ्यो, त्यही भएर कम्बो नै स्टार्ट हुन्छ।
हो, त्यही भएर त उसको खतरा खतरा कम्बो छ त।
5-6 वटा नहानिकन झर्दै झर्दैन। ल कमान, ओए ठिक छ ठिक छ ठिक छ महादीप, ठिक छ। ल
ए डिस्लोकेट हान्दै हुनुहुन्छ। दाइले चाहिँ डेमो देखाइदिनु भइरहेछ। ल यी यस्तै।
सक्छ सक्छ त मैले मात्रै हान्यो भने एकचोटि तिनीहरूसँग हान्दा नि त्यस्तो त भएको त त्यो राम्रो लागेको मैले पनि समात्दै हानेको थिएँ त्यो बेला। तर अहिले किन डर लाग्यो त मलाई? डिस्लोकेट आफै समात्दै डर लागिरहेको छ कि के भइरहेको छ? भयो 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 ल अब भयो ल ल आउ त। ए भयो भयो। तिमीहरू कति धेरै अब हेल्पलाई अलिअलि घटाउँदै जाऊ ल, थोरै थोरै हो। मलाई त आइहाल्छ कि त्यो डर मात्रै हो कि मनको। अब घुम्न अलिक डर कम भयो ल, सक्छ अब।
ओए ओए
ओए दामी दामी थियो है।
समात्यो त। यहाँ हाम्रो दाइ, यहाँ उहाँ।
ला ऊ दाइको दाइ यहाँ
ल दाइ इन्जर्ड हुनुहुन्छ।
उयसमा तल खुट्टा गएछ क्या।
यहाँ यो डिपमा यो
अनि म चाहिँ हालत खराब छ मेरो, हेर्नुहोस् सबैजना दर्शकबिनहरू, हालत खराब, यता
ओ त्यहाँ खुट्टा छिरेको थियो, यो खुट्टा यो
यता हालत खराब भएको छ।
हालत खराब देखाउ त मेरो हालत खराब।
हालत खराबै।
ल
हाम्रो दाइले डेडली तरिकाले 360 हान्नु भएको थियो।
540 हो क्या, 540।
540 अझ डेडली डेडली। सो गाइस उहाँको चाहिँ जहिले डेडली हुन्छ।
ओए त्यही त भने।
ऊ दिदीले चाहिँ हान्नुहुन्छ।
Let's go, let's go.
हान्यो ल, let's go dislocate.
ओ अलिकति
राम्रै लागेको थियो।
हातको अवस्था के ए ल
तपाईँको उ त्यो खसे जस्तो लाग्यो। ऊ दिदीको खसेको, दिदीलाई अत्तो पत्तो छैन होइन।
Let's go. हान।
ओए दाइ कस्तो थियो त एक्सपिरियन्स?
एक्सपिरियन्स एकदम वाइल्ड थियो। यता
अब समात्नु पऱ्यो है।
ल ल ल ल
दिदी कस्तो थियो त?
के भयो? हात ढिलो छोडेछ अहिले पनि, हात ढिलो छोडेर अहिले चाहिँ।
मलाई त राम्रो लागेको थियो।
ल भगवान् मन्दिपले अनि उयो हान्दैछ है, कम्बो हान्दैछ अब चाहिँ। यस के भयो?
क्लोज भयो।
ल दिपक यो टर्न। ल गाइस हातको अवस्था यस्तो छ। आज अडियन्स एकदम धेरै क्रेजी हुनुहुन्छ यार, कति धेरै हुनुहुन्छ कि यतातिर हेर्नु नि, यहाँतिर मान्छे मान्छे छ है आज चाहिँ।
ल ल ल let's go. Easy.
Let's go. होला मैले रोकेँ भने
दिदी टेप लगाउँदै हुनुहुन्छ है।
अफ गर। ल म चाहिँ हात एकदमै,
क्राउड चाहिँ अलिकति घटेछ अहिले।
म चाहिँ यहाँ के अरे एकदम हातै जाला जस्तो भइसक्यो एकदमै। जान त गएको छैन तर पनि सेफ्टी लगाइरहेको कि चर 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 फिल भइरहेको क्या गाइस मलाई चाहिँ यहाँ एकदमै चर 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 चर। तपाईँहरू कता हुनुहुन्छ? शनिबार शुक्रबार आउनु होला है हेर्नलाई यता।
के भयो तिम्रो? के भयो भन्दा एउटा हात मात्रै गयो।
कमान दिपक, के भयो ला? ल ठिक छ ठिक छ, गयो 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 गयो। कमान यस। के भयो के भयो दिपकलाई? दिपक के भयो?
मिस भयो।
आयो ल कसले हान्यो? मन्दिपले हान्यो।
म हान्छु,
ल ल ल ल हान।
चाउमिन।
छिटो है, छिटो ल। यस ओए ओके ल, के भयो मन्दिप, के भयो? खोइ छाला देखाउ त। छाला उड्यो होइन, यो टेप उड्यो हो गाइस। मैले पनि टेप लगाएको छु कि यसरी यसरी हेर्दैछु, नयाँ खाले छाला अरे।
नयाँ खाले छाला हो यो।
लुगाको छाला हो यो।
ल दिपक हान नि त, तिम्रो पर्खाइमा छौँ क्या यहाँ, हान न हान। दिपक ओ यो हान्न मन छ कि मलाई पनि गाइस, यो चाहिँ मलाई पनि हान्न मन छ कि। एट यस याहु यस ओके ठिक छ ठिक छ ठिक छ। ल गाइस फाइनली पानी पनि पर्यो, रोग पुरिराखेको त होइन तर पानी पर्यो, अब केही ट्राई नि गर्न पाएन। ल तप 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 पानी पनि परिरह्यो, अनि हात पनि पोलेर, हात त गएको छैन बट मैले हान्नै सकेन कि, हात चट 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 पोलेर। अब हामी हान्दैनौँ मलाई यार, कस्तो मजाले पानी पऱ्यो यार। हट अब अलिअलि स्टार्टिङ हान्नुपर्छ है ल केटा।
ओके म हेपेस हान्न गइरहेको छु।
ल मन्दिरले चाहिँ हेपेस त हान्छ, हेपेस त उसको कस्तो राम्रो भइसक्यो कि। समात्यो अलिकति टाढा भयो। सो गाइज हामीले चाहिँ अलिअलि स्टार्टिङ पनि हाल्यौँ। अब ज्यान एकदमै धेरै लोत भइसकेको छ। मैले चाहिँ वान आर्मको वान आर्मको वान आर्मको मात्रै गरेँ, अरू स्टार्टिङहरू केही गरिनँ, किनभने मैले घरमा पनि ट्रेनिङ गरेर हान्छु स्टार्टिङको, अनि फेरि ओभर ट्रेन भयो भने फेरि म बिरामी पर्छ कि, अस्ति पनि त्यस्तै भइरहेको थियो। सो अलिअलि वान आर्मको ट्राई गरेँ, अलिअलि भए जस्तो। अनि त्यो इगुवाना कि आइगुवाना कि के ह्यान्डस्ट्यान्ड भाइ, इगुवाना ह्यान्डस्ट्यान्ड पनि अलिअलि ट्राई गरेँ, अनि त्यो चाहिँ अलिअलि भयो भनौँ न। अनि ठिकै छ, अब धेरै ओभर पनि पेल्न हुँदैन भनौँ, मैले छोडिदिएँ आजलाई। कि एकचोटि म फेरि एकचोटि वान आर्महरू एटेम्प्ट गर्छु ल, त्यो एक दुईचोटि एकछिन। ओए के भयो त, मैले के हो?
हजुर बिहान के हो बिहान पनि
चेन्ज गर्न अलिक सुतेँ यार गाइस। फेरि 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 फेरि
बिस्तारै गर है ल है।
मसला पनि भइसकेको छ।
हुन्छ हो न।
चिन्छु त, तेरो त उयो भन्दा
ओ तिमी एचएम होइन?
हो।
एचएमसिएल।
गाह्रो भयो यार गाइस।
म्याथ पढ्दैछु।
गाइस परान पऱ्यो यार त्यति हान्नलाई पनि। यहाँ सानो बहिनीले एल्बो लिभर हान्दैछ हामीबाट इन्सपायर भएर। ल वा वा देखाइदे। ओहो वा यति गर्नु पऱ्यो ल। त्यही हो गाइस, अब धेरै हानिँदैन होला। अब एकछिन चिया सिया खाएर कफी सफी खाएर फर्किन्छ मलाई यार। आज खासै हान्नु पानी पऱ्यो भनेर अघि उयो उठाएको, पानी नै परेको छैन हेर्न। फेरि अघि त पानी परेको थियो, मैले तपाईँहरूलाई पनि देखाएको थिएँ, देख्नुभयो होला नि अघि त होइन, पानी पऱ्यो, पानी नै परेन फेरि उठाएँ फेरि, तर नउठाए पनि खासै हान्न सक्ने अवस्था त थिएन हाम्रो, त्यही पनि यहाँ त्यही हो।
I want this challenge.
अनि कतिजना जे होस् चिने चिने दाजुभाइ दिदीबहिनीहरू पनि आउनुभएको रहेछ यहाँ मेरो टिकटक फ्यामिलीबाट, युट्युब फ्यामिलीबाट, धेरै धेरै खुसी लाग्यो। अनि त्यही हो। अनि खासै अब केही छ्या त्यही हो गाइस, अब खासै केही अनौठो छैन, अब यस्तै यस्तै भयो भने हेर्दै गर्नु होला। अनि अब सायद अन्तिम अन्तिमै हुन्छ होला है भ्लग मेरो। सो गाइस आजको भ्लग चाहिँ यहीँ एन्ड हुन्छ।
Let's go guys, हेरिरहेको छु।
अब म चाहिँ थाकिसकेँ, भाइहरूले चाहिँ अलिअलि हान्दैछन्, अनि म चाहिँ आज अब धेरै यो गर्दिनँ किनभने भोलि हाम्रो अर्को भ्लग पनि छ क्या। सो म चाहिँ आज गर्दिनँ होला यति नै मेरो। अनि डिस्लोकेट हान्दाखेरि र त्यो के अरे डिस्लोकेट र टोर्नाडो हान्दाखेरि चाहिँ मेरो यहाँ रिस्टमा ठुक्रो ड्याङ ड्याङ कतिचोटि यो मेरो सुन्निन्छ कि, जहिले पनि सुन्निन्छ। अनि रिस्ट ब्यान्ड लाउन पनि मन लाग्दैन कि फेरि मलाई खासै, रिस्ट ब्यान्ड लगायो भने मलाई बाँधे जस्तो हुन्छ कि, अनि त्यही भएर म रिस्ट ब्यान्ड पनि लाउँदिनँ, अनि त्यतिकै हान्छु। अनि कति धेरै मेरो रिस्टहरू दुखिरहेको हुन्छ क्या, ठोकिरहेको हुन्छ ड्याङ ड्याङ। त्यही पनि अनि अहिले हातको अवस्था चाहिँ यस्तो छ भने त आज चाहिँ हात गएन यार गाइस, तर यति धेरै पोलिरहेको थियो। मैले टेप लगाएर एकछिन रेस्ट हानेँ, अनि रेस्ट हानेपछि त केही हान्नै सकेन कि, अनि ठ्याक्क अनि पानी पनि पऱ्यो, हामीले म्याटहरू उठाइदियौँ। अनि यहाँ त्यही हो, अब एकछिन बस्छु म यहाँ भाइहरूले हानेको हेर्छु, अनि एकछिन कफी खाएर जान्छु। एन्ड या हजुरहरूलाई भिडियो मन पऱ्यो भने सब्सक्राइब गर्न नबिर्सनु होला च्यानललाई। And thank you so much guys. अहिलेसम्म हजुरहरू जतिजना पनि मेरो कन्टिन्यू भ्युवर्सहरू हुनुहुन्छ, एकदमै धेरै thank you so much भन्न चाहन्छु। तपाईँहरूले गर्दा मलाई अझ धेरै भ्लगहरू हाल्न मन लागिरहेछ होइन। सो या त्यही हो।
So guys, to be continue.
And yeah, bye and bye bye.
Bye bye.
Thank you so much for watching guys.
Be fit.
Next भ्लगमा भेटौँ है त। Bye bye.